गाइज, मैले भन्छु के अरे तिते काँक्रोको अचार बनाउँछु, तपाईँलाई अरूलाई देखाउँछु भनेको बिर्सेछु के। अनि यतनानिर पुगेपछि बल्ल सम्झेँ। अनि म तपाईँहरूलाई भन्छु है त मैले अहिलेसम्म के गरेँ भनेर। तिते काँक्रोलाई चाहिँ मैले मस्त काटेँ, अनि त्यसपछि आधी घन्टा नुन हालेर भिजाएँ, अनि त्यसलाई पखालेर उबानो बनाएँ। अनि त्यसपछि तेल बसालेँ एक कप जति तोरीको तेल है। अनि मेथी दाना हालेँ, त्यसमा जिरा हालेँ, अनि के अरे बेसार हालेँ, नुन स्वादअनुसार, नुन पनि स्वादअनुसार हालेँ, अनि खुर्सानी पाउडर पनि स्वादअनुसार हालेँ, अनि लसुन अदुवाको पेस्ट हालेँ एक चम्चा। अनि अब बनाउने तरिका चाहिँ यही हो तपाईँहरूलाई। मैले चाहिँ आलु पनि हाल्दैछु, आलु रेडी पारेको छु पकाइवरी, मतलब उ गरेर के गरेर भन्दा अब यसैमा हालिदिने मैले चाहिँ आलु। अब के गर्ने भन्दा यसलाई भुट्ने, त्यसपछि सबै हालेर भुट्ने, तिते काँक्रा हालेर भुटिदिने हल्का हल्का होइन। अनि त्यहाँ त्यसपछि आलु पनि हालिदिने। त्यो पाकिसक्न लागिसकेको थियो कि। अब यो अचार बनाउन यस्तो दामी हुन्छ हेर्नु है। आलु चाहिँ मैले उसिनेर काटेर रेडी पारेको थिएँ कि, अनि लास्टमा सम्झेँ कि मैले आज तपाईँहरूलाई बनाएर देखाउँछु भनेको थिएँ। अनि त्यसपछि बनाउन भ्याइनँ छु, भ्याइनँ छु भन्दा पनि भुलेँ क्या अब यस्तो टाइपको साथीहरू। अनि त्यसपछि अब यसमा एकछिन भुट्छु, अनि यसमा एकछिन है। यो चाहिँ छोप है, के को भन्दा तिलको, अनि के के मिक्स गरेर हामीले चाहिँ छोप बनाएको छौँ कि। अब यो पनि यसैमा हालिदिन्छु होइन। अनि त्यसपछि फेरि यसलाई चलाइदिन्छु। हेर्नुहोस् है कति दामी अचार बन्छ कि, नसोचेको मिठो हुन्छ। हल्का हल्का तितो त हुन्छ तर मिठो हुन्छ। यसको फाइदाहरू पनि भन्छु है त म तपाईँहरूलाई। फाइदाहरू हिजो पनि भनेको थिएँ, त्यही हो तिते काँक्राको फाइदा। अब यसलाई एकछिन उ गर्दै गर्छ, अनि त्यसपछि म तपाईँहरूलाई यो हेर्दै हेर्दै भनिदिन्छु है, तपाईँले हेर्दै हेर्दै गर्नुहोला। अनि त्यो बन्दै पनि छ। अनि म तपाईँलाई यसको फाइदा भनिदिन्छु है त सरसरी रूपमा। अनि हिजो पनि भनेको थिएँ, मधुमेह नियन्त्रण गर्छ, पाचन सुधार गर्छ, कलेजो स्वस्थ राख्छ, रोग प्रतिरोधात्मक शक्ति बढाउँछ, रगत सफा गर्छ, तौल नियन्त्रणमा ल्याउँछ, हृदय स्वास्थ्यसँग एकदम गर्छ। अनि यसमा के हाल्नुहोस् भन्दा यसमा कागती हाल्नुहोस्। अब रेडी भयो। यसमा अब यो यत्तिकै बनिसक्यो कि यति मिठो वाउ भयो। अनि त्यसपछि अब यो ग्यास बन्द गरिदिएर अब यसलाई निकालेर कागती हालेर मोलिदिनुहोस्, अनि धनियाँ सनिया हालिदिनुहोस्। हस् त, thank you, हेर्नु होला त।